सो हेलो हाई नमस्ते सबैजनालाई। आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि तपाईँहरू कुरा भन्न चाहन्छु। सो भोलिदेखि चाहिँ मेरो 6-7 दिनको लागि चाहिँ भिडियो आउँदैन, त्यसको लागि चाहिँ I'm really sorry. I don't know अब यो 7 दिन कसरी बित्छ होइन। यति धेरै ग्याप चाहिँ मलाई अहिलेसम्म लिएको नै छैन। एक दिन भिडियो बनाएन भने मलाई के नपुग्या के नपुग्या जस्तो हुन्छ होइन। लाइक जुन दिन भिडियो बनाउँदैन त्यो दिन चाहिँ एकदमै मुड अफ हुन्छ मेरो, लाइक बानी नै भइसक्यो कि आजकल। एनिवे let's see अब यो हप्ता कसरी बित्छ होइन। अब युट्युब भनेर पनि बस्नु भएन होइन, लाइफमा अरू कुराहरू पनि गर्न बाँकी नै छ। प्लिज 7 दिनसम्म चाहिँ माया नमार्नु होला होइन। 7 दिनपछि म फेरि ढुक्क ब्याक आउनेवाला छु अनि फेरि म रेगुलर भिडियो अपलोड गरिदिनेवाला छु तपाईँहरूको लागि। एनिवे आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो तपाईँहरू सबैजनालाई भिटेनको दरबारमार्गको भिडियोको बारेमा त थाहा नै होला। एन्ड आफ्टर that video धेरैजना मान्छेहरूले चाहिँ भिटेनको सपोर्टमा बोलिराख्नु भएको छ, उहाँलाई सपोर्ट गरिराख्नु भएको छ। बट यसको साथसाथमा चाहिँ कतिजना मान्छेहरूले चाहिँ उहाँको चाहिँ मिम ट्रोलहरू बनाइराख्नु भएको छ, उहाँको चाहिँ मजाक उडाइराख्नु भएको छ। एन्ड इभन आरएस मिश्राले पनि यस्तो गर्नुभएको रहेछ। सो यही भिडियोलाई रियाक्ट गरे दोर्जे जोजोले आफ्नो भिडियोमा यो भन्नुभएको छ।
भन्छु भने आदर्श मिश्र ब्रोले पनि पैसा फालेर पुरै एक्टिङ देखाइरहेको जस्तो लाग्यो होइन, अलिक फनी टाइपमा। म चाहिँ के भन्छु भने ब्रदर, आफ्नो पीडा जस्तो हुन्छ नि अरूको पनि अलिक बुझ्ने प्रयास गर्नुहोस् होइन। कुनै दिन ब्रोलाई पनि एउटा पीडा परेको थियो होइन, अब बुवाको किडनी झिक्थ्यो भनेर तनावमा रुँदै आउँदाखेरि कति मान्छेको साथ सपोर्ट चाहिएको थियो, हामीले पनि साथ सपोर्ट गऱ्यौँ। यो व्यक्ति पक्कै पीडित छ, यो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले पनि बोल्यौँ होइन। ब्रो तिमीलाई त्यतिखेर चाहिँ पुरै यसरी फनी उडाइदिएको भए पक्कै पनि चित्त बुझ्दैन थियो क्या। एउटा कलाकार हो, कलाकार भनेपछि कलाकारलाई रेस्पेक्ट गर्नुपर्छ होइन, हरेक कुरामा चाहिँ उडाउनु हुँदैन भन्ने मेरो पनि कुरा हो। ब्रो आफैले बुझ्नु होला, दायाँ बायाँ कुरा अरू केही पनि होइन क्या ब्रो। यो कुरा चाहिँ बुझ्नुपर्छ क्या, मनदेखि बुझ्नुपर्छ क्या। आफ्नो पीडा कस्तो हुन्छ, आफूलाई पोल्दा कस्तो हुन्छ, अरूलाई पनि त्यसरी पोलिरहेछ भने यो व्यक्तिलाई चाहिँ एउटा मोटिभेट दिनुपर्छ कि, अथवा यसलाई इनबक्स गरेर हुन्छ कि, अथवा केही गरेर हुन्छ कि, यो व्यक्तिलाई एउटा केही सजेस्ट छोडिदिन्छु होइन भन्नेतिर लाग्नुपर्छ नि त ब्रो। दर्शकहरूले अब के गर्यो कसो गर्यो म त्यतातिर जाँदिनँ, सबको आफ्नै आफ्नै तरिका हुन्छ। तर आदर्श ब्रो त एउटा कलाकार पनि हो नि त। कलाकार भइसकेपछि अब त्यस्तो किसिमको चाहिँ अलिकति गर्नु हुँदैन जस्तो मलाई लाग्छ। दायाँ बायाँ अरू कुरा केही पनि होइन होइन। अब ब्रो अगाडि ट्रेन्डिङमा आउन मन लाग्यो भने त्यो अलग कुरा हो, त्यो मैले भन्नु केही छैन। तर कुनै पनि व्यक्तिको पीडालाई मजाक नउडाएर उसलाई साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
एन्ड तपाईँहरू चाहिँ उहाँको यो कुरामा एग्री गर्नुहुन्छ कि नै, तपाईँहरूको ओपिनियन के छ प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जुनु वाइको बारेमा। सो उहाँले आफ्नो युट्युब च्यानलमा चाहिँ संसारभरिका रियल क्राइम स्टोरीहरूको बारेमा चाहिँ आफ्नो भिडियोको थ्रु भन्नुहुन्छ। एन्ड धेरैजना मान्छेहरूले उहाँको यो कन्टेन्टलाई मन पनि पराइराख्नु भएको छ। बट सम पिपुलले उहाँलाई किन यस्तो खालको भिडियोहरू बनाएको, मारकाट गरेको, यताउता मर्डर सर्डर यताउता होइन, बरु यसको सट्टामा चाहिँ मोटिभेसनल भिडियोहरू बनाएको भए राम्रो हुन्थ्यो भन्नुभएको रहेछ। सो त्यसैमा रियाक्ट गरी उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ यो च्यानल चाहिँ यस्तै खालको कन्टेन्टहरूको लागि नै बनाएको हो। एन्ड यदि कसैलाई यस्तो खालको भिडियोहरू हेर्दा चाहिँ अनकम्फर्टेबल फिल हुन्छ, नेगेटिभ थट्सहरू आउँछ भने चाहिँ उहाँको भिडियो चाहिँ नहेर्दा हुन्छ भन्नुभएको छ। एन्ड अरू उहाँले यसको रिगार्डिङ के के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
अनि मैले मेरो भिडियोमा कस्तो कस्तो कमेन्ट पनि देखेको थियो भने किन यो कन्टेन्टमा भिडियो बनाएको, किन यस्तो मान्छे मारकाट गरेको भिडियो बनाएको, अलिकति मोटिभेसनल हुने भिडियो बनाऊ, अलिकति युथलाई राम्रो हुने भिडियो बनाऊ भनेर भन्नुभएको थियो। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो यो च्यानल चाहिँ स्पेसली ट्रु क्राइमको लागि नै हो। सो यदि तपाईँहरूलाई चाहिँ यस्तो ट्रु क्राइम स्टोरीहरू मन पर्दैन, लाइक यस्तो भिडियोहरू सुन्दाखेरि नेगेटिभ भाइब आउँछ भने म के भन्छु भने please this channel is not for you. युट्युबमा अरू पनि थुप्रै कन्टेन्टहरू छन् जसले चाहिँ तपाईँहरूलाई मोटिभेट गर्छ, जसले चाहिँ मोटिभेसनलको बारेमा कुरा गर्छ। र यदि मैबाट नै त्यस्तो मोटिभेसनल कुराहरू सुन्न चाहनुहुन्छ भने चाहिँ अलि दिन कुर्नुहोस्, म मेरो अर्को युट्युब च्यानल खोल्ने प्लानिङमा छु। सो त्यहाँ चाहिँ हामीहरू एकदमै पोजिटिभ पोजिटिभ कुराहरू, एकदमै मोटिभेसनल कुराहरू गर्नेछौँ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जेईको बारेमा। सो पहिलादेखि नै उहाँहरूको भिडियोमा चाहिँ पदमले लिड गर्दै आइराख्नु भएको छ। एन्ड अडियन्सहरूले पनि धेरै जस्तो उहाँलाई नै मान्यता दिनुहुन्छ, उहाँलाई नै एप्रिसिएट गर्नुहुन्छ। एन्ड इभन इन्टरभ्यूहरूमा पनि धेरै जस्तो ठाउँमा चाहिँ उहाँलाई एक्लै बोलाउनुहुन्छ। बट रिसेन्ट डेजमा यदि तपाईँहरूले उहाँहरूको भिडियोलाई नोटिस गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला केही भिडियोहरूमा चाहिँ पदमले लिड नगरिकन उहाँको मेम्बर्सहरूले चाहिँ लिड गरिराख्नु भएको छ। एन्ड त्यस्तो गर्नुको रिजन चाहिँ यो रहेछ।
हिँड्दाखेरि चाहिँ कस्तो अब मान्छेहरूले चिन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
एउटा यसमा चाहिँ भन्ने मेरो कुरा तिमीहरूलाई पनि याद छ, अब मैले यहाँ बनाएर त भन्दिनँ। अन्त जहिले पनि म जहाँ जान्छु मलाई मात्रै आउँछ क्या, पदम दा फोटो खिचौँ न, ऊ मलाई चाहिँ यस्तो अब प्रेसर त हुँदैन, मेरो मामा फेरि हेर्नै छोड्दैन फेरि होइन, त्यस्तो भन्नु खोजेको होइन। तर मेरो केटाहरू पनि छ नि त मलाई पुऱ्याउने त मेन चाहिँ अब आएर जोनसँग खिच्यो भने मलाई त्यो चाहिँ बेस्ट मोमेन्ट हुन्छ। यिनीहरूसँग खिच्यो भने जहिले तिमीहरूलाई पनि अन्त खट अन्त आइज अगाडि लिड रोलले तँ गर, यिनीहरूलाई कराउँछु क्या, किनभने यिनीहरूलाई चिन्नु पऱ्यो नि त।
मलाई त चिन्छ, अब धेरै थोरैले माया दिनुभएको छ होइन। अझै मेरो केटाहरूलाई पनि त्यत्तिकै हाइलाइट भयो भने त जुन देखेको सपना पनि हामी छिट्टो अचिभ गर्छ नि त लास्टमा त।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ समयको बारेमा। सो रिसेन्टली उहाँहरू चाहिँ सिरियस रेस्क्यु होम जानुभएको थियो स्ट्रिट डग्सहरूलाई हेल्प गर्नको लागि। अनि यदि तपाईँहरूले मेरो भिडियो पहिलादेखि नै हेरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ सिर्जना ठकुरीलाई चिन्नु नै हुन्छ होला। उहाँले चाहिँ बाटोमा चोट लागेका कुकुरहरू, घाइते भएका कुकुरहरू, खुट्टाहरू भाँचिएको कुकुरहरू चाहिँ लिएर चाहिँ केयर गर्नुहुन्छ। अनि यदि तपाईँहरूले प्रियङ्का कार्कीलाई फलो राख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, she is also animal lover. अनि उहाँले बेला बेलामा एनिमलहरूको लागि चाहिँ डोनेट पनि गरिराख्नुहुन्छ। एन्ड रिसेन्टको समयको भ्लगमा सिर्जना ठकुरीले प्रियङ्का कार्कीले एउटा रिक्वेस्ट गर्नुभएको छ। त्यो रिक्वेस्ट के हो तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
सबैभन्दा मनपर्ने नानी एक्ट्रेस प्रियङ्का कार्कीसँग त एउटा पर्सनल म्यासेज पुऱ्याउनु छ म, किनभने ऊ पनि एकदमै म जस्तै एनिमल लभर भनेर सुनेको छु। घरमा कतिवटा डग राखेको, कति माया गरेर राखेको छ कि बच्चा, आफ्नो बच्चा हुँदा हुँदा पनि उनीहरूलाई कति माया गरेर राखेको छ, किनभने बच्चा हुने बित्तिकै डगलाई साइड बनाइदिन्छ क्या, तर उसले त्यस्तो गरिरहेको छैन। मलाई उसलाई समात्दै के म्यासेज सेल्टरसम्म आएर एउटा ब्लग बनाइदिएर सो that animal cruelty चाहिँ हटाऊ, किनभने सबैलाई बाँच्ने इक्वली नै अधिकार छ। मैले मात्रै म्यासेज पढाएर पुग्दैन नि त। एज उसले उसको सेलिब्रिटी भएको भने बहिनी नानीको भने उसको थ्रुबाट गयो भने त धेरैजनालाई मेसेज जान्छ क्या। अनि त्यही भएर मलाई उसलाई पर्सनली भेट्न एकदमै इच्छा छ। नानुलाई चाहिँ एटलिस्ट यहाँ आएर एकचोटि हेर्दैन एनिमल क्रुल्टी भनेको चाहिँ सबैलाई बाँच्ने अधिकार छ, नो एनिमल क्रुल्टी क्या। यति यस्तो यस्तो क्रिटिकल कन्डिसन आउँछ, कसैको मुख छैन, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैको एसिड। मैले 4वटा एसिड केस लिएको है। मान्छेलाई एसिड हाल्यो भने कति बिग डिल हुन्छ, पशुलाई त कसैको मतलब छैन। यस्तो यस्तो कन्डिसन गर्ने नो एनिमल क्रुल्टी भनेर क्या, यिनीहरूलाई पनि बाँच्ने अधिकार छ होइन। मन पर्दैन नछौ, हार्म नगर। अनि त्यही भएर नानुसँग त यति मेसेज मलाई पुऱ्याउनु छ। नानु त एकचोटि सेल्टर आएर भिजिट गरिदियो भने चाहिँ अलिकति राम्रो मेसेज जान्छ।
अनि कताबाट कताबाट यो म्यासेज चाहिँ प्रियङ्का कार्कीसम्म पुगेको रहेछ। सो उहाँले आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको थियो। अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ ओनाना सोको बारेमा। सो उहाँले आफ्नो युट्युबमा च्यानल ग्रो गर्ने इच्छा सुरुदेखि नै थिएन, अहिले पनि छैन। अनि उहाँले फेम र पपुलारिटीदेखि चाहिँ एकदमै डर लाग्छ भन्नुभएको थियो। अनि पनि उहाँले आफ्नो अडियन्सलाई सोध्नु भएको थियो कि उहाँको भिडियोहरूले चाहिँ उहाँहरूको लाइफमा चाहिँ केही भ्यालु एड गरेको छ कि नै भनेर।
थियो।
एन्ड मोस्ट अफ the पिपुलले चाहिँ यस भन्नुभएको छ। एन्ड मलाई चाहिँ केही पनि आइडिया छैन कि उहाँले चाहिँ यो क्वेसन किन सोध्नु भएको हो भनेर। यदि तपाईँहरूलाई केही आइडिया छ भने मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो गणेश दिदीले इन्फर्म गरिदिनु भएको छ कि उहाँले चाहिँ आफ्नो न्यू भिडियोको स्क्रिप्ट लेख्दै हुनुहुन्छ। ओके, आजको लागि यति नै थियो। And big shout out Nirag Adhikari, Darshan Magar, Arjun Basnet, Tanjiro Rai and Sanjog Rai for commenting on my video. And thank you so much for watching my video. यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक हानिदिनु होला। यो भिडियोको लागि एम छ 500 लाइक्स। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा हामी फेरि भेटौँला।
होला।
त्यससम्म तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smile.
अनि।
अर्को इम्पोर्टेन्ट कुरा, प्लिज प्लिज 7 दिनसम्म चाहिँ माया नमारिकन बस्नु होला। म कतै जाँदैन होइन, 7 दिनपछि म फेरि ढुक्क ब्याक आउँछु होइन। सो है, 7 दिनसम्म चाहिँ माया नमारिकन बस्नु होला है त। Anyway, bye bye, see you.